कति पैसा निकालेको थियो आज? 3000 निकाल्नु 1100 खर्च भयो भने कति भयो?
3000 में हाँ।
2900 होइन? 2900मा 500 रुपियाँ निकालेँ।
गाइस अभी बेबी यहाँ पे अपना म्युजिक क्लास से आ गई है। हेलो गाइस, अनि फेरि भेट्दैछु तपाईँहरूलाई अर्को ब्लगमा। आज चाहिँ हामी फेरि जाँदैछु कतै, let's see. त्यहाँनिर गोर्खे हाट हामी जाँदैछौँ। अस्तिदेखिको सोचेको सोचेको गोर्खे हाट जाने, आज चाहिँ फाइनली जानु खोज्दैछौँ हामी, म र भाउजू। भाउजू चाहिँ डाइरेक्ट अदित्रीको म्युजिक क्लासबाट आउनु भएर जान आँटेको। हुन्छ, ऱ्यापिडो बुक गरिसकेको छ। अब हामी लागेको दुई बहिनी, भेट्छु तपाईँहरूलाई। लुगा फेर्दैछु, चिसो छ, निकाल रहे भन्नु नि। भाउजू, मैले चाहिँ आज कहिलेको जुती लगाएँ कि। आइपुग्यो हामी यहाँ मल आइपुग्यो हामी। रहेछ नि त यो गोर्खे हाट चाहिँ सन्डे दा सक्यो अरे। यो चाहिँ खम्बी रहेछ, आलुदम भनेको त हामी। सेलरोटी सेस, रोटी सेस भिरी यस्तो त्यो खाँदैछु खम्बी। देख्दाखेरि त्यो उयो जस्तै देख्दैछु आलुदम कि। खम्बी यो खाँदैछु। सेलरोटी छ भन्दै थियो, त कता बनाउँदैछ भनेर सोध्नु नि यहाँ एकताल।
पाँचवटा भनौँ होइन, पाँचवटा एकैचोटि भनौँ न, खामा भन्नु कति पाँचवटा कि छवटा सेलरोटी खाँदैन
एउटा यहीँ गरम गरम खानु न त भनेको। अँ एउटा सेलरोटी खानु यहाँ बनाउनुहुन्छ।
ए आलुको चप पनि रहेछ नि। पापा ए पापा पो अरे
पर्खिनु एकछिन। भाउजूले खाइसक्यो, म त खाँदैछु। बोकेको छ हामीले घरको लागि, देखाउनु यहाँ। यो चाहिँ घरको लागि बोकेको हामी सेलरोटी। आलुदम शेष भएछ यहाँनिर, सबै कुरो शेष भइसकेको छ। यस्तो भिड अहिले चाहिँ यहाँनिर चाहिँ फाले गिलो चटपटे पाउँदो रहेछ कि, हामी चाहिँ गिलो चटपटे खान आँटेको यहाँनिर। भाउजू यहाँ छ, बन्द हुन आँटेको होला अब। अहिले चाहिँ हामीले यो के अरे गिलो चटपटे नेपालको जस्तो भनेर किनेको कि, भाउजूले त्यस्तै एक्सपेक्टेसन भनेर गरेर किनेको त त्यस्तो चाहिँ रहेनछ।
मुढी मात्रै रहेछ।
खाँदैछौँ हामी यो। यहाँ चाहिँ यसो ड्रेसहरू पनि रहेछ है।
यो मिठो अरे, यो वाइट कागज भएको चाहिँ मिठो अरे, मिठो भने गुलियो चाहिँ।
कस्तो किन्नु नि त, भाउजूले हेर्का रिभ्यू मागिहालेको अरे त्यसले।
यो वाइट कागजवाला चाहिँ मिठो अरे, नभएको चाहिँ नुनिलो अरे।
ल ल ल ल ल ल ल के अरे यो
बफ भन्दैछ भैँसी।
भैँसी सुकाएकोहरू चाहिँ यहाँ पाउँदो रहेछ गाइस। यहाँ चाहिँ पोर्कको पनि छ। यो चाहिँ बफ अरे। भाउजू खाँदैछ छुर्पी, यहाँनिर चाहिँ छुर्पी 20को 3 पिस। म पनि खाँदैछु मुखमा छुर्पी। खानै आएको जस्तै भयो त गोर्खा हाटमा त भाउजू। खाने तर खोजेको चिज चाहिँ पाएन हामीले। मेन चाहिँ मासुको लागि आएको थिएन, सुकाएको मासु पाएन, ढिलो भएछ हामी। हेर्नु स्टलहरू देखाइदिउँ न यहाँ। साइडमा त मल पनि छ गाइस। यो थरी थरीको अचारहरू तितौराहरू छ गाइस। सुकाएको मासु, छुर्पीहरू, अचारहरू यहाँ डल्लेहरू। त्यसमा यस्तो पिठोहरू बेच्ने यस्तो दोकानहरू छ गाइस।
यहाँ हाटको काम चाहिँ मोटामोटी हामी भयो, अब जाने भित्र के अर्नामेन्ट्स
कसरी छ यिनीहरू?
500 गरेर हामी फर्केको 8 बजे। गोर्खे हाट पनि बन्द भयो। यो चाहिँ एकदमै के अरे आनन्द लोक सुपर स्पेसलिटी हस्पिटलको अपोजिटमै रहेछ, एमएल के अरे एक्रोपोलिस है, एक्रोपोलिस मल। कहिले आएको थिएन म चाहिँ, आज आउनु पाएँ। लु गाइस, हामी चाहिँ आइपुग्यो। अन्त मेरो चाहिँ आजको यो गोर्खे हाट रिभ्यूबाट चाहिँ यो चाहिँ यहाँ चाहिँ अहिले सिलगढीमा दुई जग्गा लाग्छ होइन गोर्खे हाट, एउटा सालुगारामा स्याटरडे, अन्त आज सन्डे चाहिँ लाग्छ एमएल एक्रोपोलिस नि, एक्रोपोलिस मलमा। यो मलमा कहिले पनि गएको थिएन, म र भाउजू फर्स्ट टाइम गएको हो। दामी दामी यहाँ चाहिँ ब्रान्डेड उयोहरू चाहिँ स्टोर्सहरू रहेछ। अनि यहाँनिर चाहिँ दिउँसै गएको नै टाइममै 11 बजीदेखिको सुनेको 8 बजीसम्म हुन्छ। हामी चाहिँ अलिक ढिलो गएकोले गर्दाखेरि त्यस्तो उयो क्या इन्जोय गर्नु पाएन, अलिक उज्यालोमा गयो भने चाहिँ मजा आउने रहेछ। खानै मात्रै गएको जस्तै हुँदो रहेछ बेसी चाहिँ। अन्त हाम्रो जति नेपालीको ट्रेडिसनल जिनिसहरू पाइँदो रहेछ। अन्त हामीले पनि घरको लागि के के ल्याएको छु देखाउँछु तपाईँहरूलाई।
पसिना नै पसिना भएछ भाउन।
को
सेलरोटी
सेलरोटी अन्त तातो तातो ल्याएको, अन्त पसिना हुँदैन, देखाउनु चाहिँ तातो तातो पोल्ने बित्तिकै दिएको थिएँ सेलरोटी गाइस सबैको लागि एक एक गरेर पसिना पसिना।
पसिना नै पसिना भएछ।
अन्त यो तरुल भाउजूले कहिलेदेखिको तरुल खाने सिमल तरुल यहाँ कटकटे।
खान्छस् ले खा।
अन्त यो चाहिँ मासु।
गाइस
सो गाइज यहाँ चाहिँ हाम्रो श्रेय थापा उठेछ, पढिस् त
ना पढ्यो पढ्दैछु।
खै बहिनी किन लुगा नलगाएको त जाडो लागेको छैन?
पढ्दैछस्? बाबा त खानु रातिको खाना पनि खानुहुन्छ बाबा त, किनकि 8:45 भइसक्यो। बेबी ओ here, तँ खाँदैन सेलरोटी? के हो यसले अन्त यसको उयोलाई
मेरो ड्रइङ रुमले देखाउनु जाउँ।
पर्खि, यसले के देखाउँछ बहिनीले? के भएन नि त्यो? ल अहिले गरिदिन्छु, पर्खि त्यहाँ राख।
यो मेरो ड्रइङ टेबल हो।
के गर्नु आँटेको यहाँ? सफा गरिस् अहिले? गुड गुड, राम्रो काम गरेछ यति चाहिँ। अघि हामी जाँदा सुतिरहेको श्रेय, दादाले सफा गरेको, दादा र पापा भएर।
ना मैले के गरेको?
तैँले एक्लै गरेको? वा भेरी गुड। जा बेबी, जा सेलरोटी खान जा।
हेर्न।
जा बेबी, गो have सेलरोटी। अब त्यसलाई ह्याङ गर्न यहाँ। कहाँ झुन्डाउने? किन? आइडिया होइन यसको आइडिया। वाह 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 वाह, कसले सिकायो यस्तो आइडियाहरू? ल गुड ट्रायल। सो गाइज हामी चाहिँ तातो तातो सेलरोटी पोलेको ल्याएको थिएन, आउँदा आउँदा त 40 मिनट लाग्यो। अन्त आउँदा आउँदा झारेन अर्कोले उठा ए तताएर फेरि दिँदैछ। तपाईँ पनि आएको थियो किन?
अन्त 1 2 3 4 5 6
खा।
एउटाको
कस्तो छ श्रेय, कस्तो छ?
बम चिकी चिकी बम चिकी चिकी बम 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 चिकी चिकी बम।
ए सिनियर मोस्ट सिटिजन, सिनियर सिटिजनले खानुहुँदैछ। गुलिया ठिकै भयो होला आमालाई।
चम्चे खान्छ सेलरोटीले के भयो? के खान्छ सेलरोटीले?
के हो
भोलिको लागि छ होइन टल्ला टल्लीलाई
हाम्रो बेबीले अझै खाइसकेको छैन। How is it? How is it? Nice. यसले पुरा मन पर्छ गाइस सेलरोटी चाहिँ।
भात खायो कि
यहाँ चाहिँ छ सिमल तरुल,
यति भात खायो, यति भात खायो, खायो तिमीले होइन, खाइकन त्यहाँबाट दाल खाएर
यहाँ चाहिँ छ भैँसीको मासु। पढ्नु बस्नुपर्ने भन्ने मान्छे हेर्नु यहाँ के भएर हिँडिरहेको छ त।
खाने बित्तिकै खाना
गाइज अब यो चाहिँ हामी चाहिँ लास्ट आजको भ्लग यसमा एन्ड गर्छु।
मैले।
चिया चाहिँ खानैपर्छ हामीलाई, दुईजना खाँदैछु आमा।
मिठाईहरू छैन।
सो गाइस, अहिले चाहिँ हामीले रातिको खानासाना खाइसक्यो होइन। अनि हामीले चाहिँ त्यो अघि ल्याएको मासु भाउजूले बनाउनु भएको थियो, म र भाउजूले खायो त्यो। अनि अब सबैजना आमा बाबा त सुत्नु पसिसक्यो, सक्नु भइसक्यो। अब हामी पनि सानाकसिनै गरिसक्यो, भाँडासाँडा सबै मोलिसक्यो। यो टेबल पनि अलिक चिटिक्क पारेर पुसिसकेँ, खाना खाइसकिनँ। हुन्छ गाइस, आजको यो भ्लग यतिमा एन्ड गर्दैछु। भेट्दै गर्छु न्यू भ्लग्सहरूसँग। Bye bye, take care, thank you for watching. Vlogs राम्रो लाग्यो भने प्लिज प्लिज लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनुहोस् होला। अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् होला। Bye bye, good night, take care, thank you for watching.